नमस्कार, म टेक नारायण भट्टराई। आदरणीय दर्शकवृन्द, प्रश्न यो छ कि ओली, देउबा, गगन थापाहरू आफूलाई के साबित गर्न खोज्दैछन्? हो, गगन थापा यसकारण यहाँ घमासान दलदलमा मिसिएका छन् कि उनी शासकीय कित्ताको भाषा र व्यवहारमा आश्चर्यजनक खरो उत्रिँदै गएका छन्। को गगन थापा? ओली, देउबा, प्रचण्डहरूको त जनजनमा अब खासै आशा भरोसा रहेन, तर अभिव्यक्ति स्वतन्त्रताका धुरन्धर पक्षपाती गगन थापा समेत अचेल अभिव्यक्ति हक छिन्ने यो पातालतर्फको गम्भीर भाषमा किन भासिँदै गएका होलान् भन्दै उनका पुराना भाषण क्लिप अहिले भाइरल भइरहेका छन्। जस्तो कि यो सुनौ।
नेपाली कंग्रेसका सांसदहरूको विरोधका बावजुद संसदबाट पारित गर्न खोजिएको सूचना प्रविधि विधेयक भन्छ, कुनै पनि व्यक्तिलाई जिस्काउने, झुक्क्याउने, होच्याउने, हतोत्साही गर्ने, धम्क्याउने आशयले सामाजिक सञ्जालमा सन्देश सम्प्रेषित गरेमा 5 वर्ष कैद र 15 लाख रुपियाँ जरिवानाको सजाय भोग्नुपर्नेछ। जिस्काउने, झुक्क्याउने, होच्याउनेको परिभाषा के? सरकारले के भन्न खोजेको? त बोल त्यति मात्रै जे म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जे म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, म हुँ तेरो सरकार। प्रकाश खनालले भन्नुभएको जस्तै सरकारको आशय र सरकारको नियत देखिएको छ। प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार, किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन। यो कानुन पारित भइसके पछाडि यो कानुनको कसरी प्रयोग हुन्छ हामी अहिले अनुमान लगाउन सक्छौँ। यहाँ केवल सरकारको अरिङ्गालहरू मात्र अब सुरक्षित रहन्छन्। सरकारी संरक्षणमा व्यक्तिको आत्मसम्मान नै ध्वस्त गर्ने गरी गाली बेइज्जती गरिरहन पाउने, तर सरकारलाई मन नपर्दा गाली बेइज्जती शिष्टाचार वा नैतिकताको नाममा जुन बेला मन लाग्यो, जसको जतिखेर जहाँ मन लाग्यो त्यही ठाउँमा गएर मुख थुन्न पाउने गरी कानुन सरकारले बनाउन लागेको छ।
हो, यथोचित आदरसहित गगन थापाज्यूलाई प्रश्न कि यहाँहरू समेत सामेल यो सरकारले भन्न र गर्न खोजेको चाहिँ के हो? त बोल त्यति मात्रै जो म सुन्न चाहन्छु, त हेर त्यति मात्रै जो म देखाउन चाहन्छु, त सुन त्यति मात्रै जो म सुनाउन चाहन्छु। तेरो स्वतन्त्रताको घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन, किनकि मलाई चिनेको छस्, म हुँ सरकार, हुँ म सरकार, तेरो सरकार। वाह वाह, क्या शानदार छ गगन थापाज्यूको भाषण। तर यो प्रतिपक्षीमा हुँदाको बेलाको बुलन्दी अहिले कहाँ गुम भो, खै गर्जन सुक्यो, खै गगन सत्ताले बगायो। मान्छेहरू यही भनिरहेका छन्, खिसी उडाइरहेका छन्। दर्शकवृन्द, काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने अहिले ओली सरकारले ल्याएको यो अभिव्यक्ति स्वतन्त्रता खोस्ने भनी ठानिएको विधेयक उप असन्तुष्टि राखेका छन्। कसले? विश्वप्रकाशले। यो मामलामा निकै गम्भीर विषय र घटनाक्रमहरू आगाउँ दिनमा विकसित हुने देखिँदैछ। आज हामी यसमा अलि सविस्तार लगाउने नै छौँ। अब संसद पनि खुल्नेवाला छ, संसदमा पनि यसको बहस चर्किनेछ। दर्शकवृन्द, अर्को तय प्रसङ्गको पनि यहाँ जनाउ पहिले नै दिइराखौँ कि वित्तीय कसुरमा सम्पत्ति शुद्धिकरणको हाम्रो नेपाली मामलामा हाम्रो देश नेपाल मानव खुङखार अपराधी सरह तुलिने भएको छ विश्वमञ्चमा र नेपालमा अब विदेशी लगानीको सम्भावना झनै तहस नहसको हालतमा पुग्नेछ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निद उडाइदिने गरी खैला बैला मचाएका छन्। त्यसको तरङ्ग बाछिटा नेपालमा पनि सघन स्तरमा आइरहेको छ। दर्शकवृन्द, यी ठुला दल र नेताहरू जसले सत्तामा निरन्तर हालीमुहाली चलाए, तर यी भने पानीमाथिको ओभानो भन्ने, तर देश झन्झन कुख्यात अपराधी सरह विश्व बदनामीमा उकासिने स्थिति बनिरहेको छ। बडा विरोधाभासपूर्ण स्थिति छ। नेताहरू छाती फुलाइरहेका छन्, गर्जन बजाइरहेका छन्, देश तन्नम। अन्तर्राष्ट्रिय समुदायका नजरमा पत्यार मुसिलको तन्नम हालतमा नेपाल देशलाई धकेल्नेहरू को को हुन्? ओली, देउबा, प्रचण्डहरूको नाम त यहाँ पछार्नै पर्नेछ, नत्र उहाँहरूमाथि अन्याय ठहर्ला। सम्पत्ति शुद्धिकरणको मामिलामा नेपालको विश्व कुख्यातिबारे, बेइज्जतीबारे आज अलि सविस्तार लगाउँला केही बेर पछि। पहिले ओली सरकारको सामाजिक सञ्जाल उप वक्र दृष्टिवाला अघिकै प्रारम्भिक प्रसङ्गलाई पहिले यहाँ पुरा गरौँ। दर्शकवृन्द, राणा शासनमा जनतालाई लेखपढ अर्थात् शिक्षामा बन्देज थियो राणाकालमा। ओली शासनमा सामाजिक सञ्जाल उपरको नियन्त्रण राणाकालीन बन्देजकै झल्को दिने प्रकारको लाग्दैछ। शासकले आफ्नो नाकामी नालायकीबाट बच्न टेढोमेढो उपाय खोज्छ शासकले। वर्तमान ओली देउबा सत्ता यात्रा सरल र सोझो होइन, बाङ्गो टिङ्गो बाटोमा तीव्रतर र झन्झन दुर्घटना सम्भावित बन्दै गएको छ। दर्शकवृन्द, अब सामाजिक सञ्जालमा सरकारको विरोध गर्नेहरू उप बहाना खोजी खोजी धरपकड चलाउने तयारी छ। नाच्न नजान्नेलाई आँगन टेढो भन्या जस्तो जनता रिझाउन नसक्ने शासक जनतामाथि बुट बजार्न उत्रन्छ। विगतमा बुट बजारेका शासकले के हाल भोग्नु पर्यो हामी सबैलाई थाहै छ। ओली सरकार अब आलोचकलाई पाता कस्न कम्मर कस्दैछ। बदलामा यो सरकारकै गलामा जनजनले प्रतिरोधको फन्दा कसिदिए भने के होला? मामला पेचिलो बन्दै जाने पक्का छ। संसद पनि पर्सिदेखि चल्नेछ र माहौल पक्कै गरमागरम हुने नै होला। प्रधानमन्त्री ओलीको यो भावभङ्गी र पछिल्लो ताजा आफ्नो बचाउका उप आएको अभिव्यक्ति पहिला सुनौ, हेरौँ।
यसो उठेर खोइ फेसबुक कि के खोलेको, हिन्दीमा एकजना भनिराखेको रहेछ, नेपाल के प्रधानमन्त्री केपी ओली की पत्नी राधिका शाक्य के नाम में स्विट्जरल्यान्ड के बैंक में कितना 41 करोड डलर्स। सुन्दाखेरि रिस उठ्नुपर्ने, अब त रिस उठ्न पनि छोडो, मजा लाग्यो। भ्रष्टाचार नियन्त्रण गर्नै पर्दछ र अहिलेको वर्तमान सरकार जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु।
दर्शक, बाबुराम भट्टराई र इसिलामीका प्रसङ्गमा पनि अन्तर्राष्ट्रिय खबरहरू यो प्रकार आउँदा मजा मान्ने एउटा तब्का थियो। अहिले राधिका पत्नी र ओलीका बीचको समाचारले एमाले पङ्क्तिलाई र प्रधानमन्त्री ओलीलाई झस्काएको छ र चित्त दुखाएको छ। आलो पालो। प्रधानमन्त्री केपी शर्मा ओलीको सदाकाल गर्जन सुनिँदै आएकै छ कि भ्रष्टाचार म गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। तर देखियो के भ्रष्टाचारको सूचकाङ्कमा नेपाल झन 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 खत्तम स्थितिमा उहाँहरूकै कार्यकालमा। जानेर बुझेसम्म भ्रष्टाचार रोक्ने हो, नजाने नसके त म के गरौँ, प्रधानमन्त्रीको भनाइ। एक ठाउँ दुई ठाउँ भए पो रोक्न सक्नु भ्रष्टाचार, अब त रोकी साध्यै भएन। मुसाले कहाँ कहाँ प्वाल पार्छ सबै खोजी साध्य हुन्छ र प्रधानमन्त्री ओलीको आशय त हामीले सुन्यौँ बुझ्यौँ। भ्रष्टाचार गरे अरे भन्ने सुन्दा रिस उठ्नुपर्ने, अब त रिस होइन मजा लाग्न थाल्यो प्रकारको यो प्रधानमन्त्रीको अभिव्यक्ति उप योभन्दा बढी व्याख्या थप जरुरी लाग्दैन। दर्शकवृन्द आफै जाने उपकार अनि अर्थ निकाल्न सक्षम हुनुहुन्छ भने। दर्शकवृन्द, गगन थापाको चर्चा त अघि भइहाल्यो अलिकति। अर्का काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने ओली देउबा सरकारले अहिले ल्याउन लागेको विधेयकको बोझबाट आफूलाई केही मुक्त गर्ने, यसमा सती नजाने बाटो समाएका छन् विश्वप्रकाश शर्माले, गगन थापाले होइन। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने विधेयक स्वीकार्य नहुने भन्दै विश्वप्रकाश शर्माले आफ्नो अलगावको अडान प्रस्ट्याएका छन्। गगन थापाबाट धेरैले यसै प्रकार अपेक्षा राखेकोमा निराश बनेकाहरू गगनबाट विश्वप्रकाशप्रति भने केही आशावान देखिन्छन्। तर सरकारको रक्षार्थ दरबानको भूमिकामा खटिएका गगन थापाले सरकारका असङ्गत रवैयामा समेत सती जान किन उचित सम्झिरहेका छन्, के बाध्यता हो, यो बुझिन सक्नुको मामला बनेको छ धेरैका लागि। जे होस्, समय अझै पनि छ। विगतको आफ्नो सिंहावलोकन र आगतको भरोसा जगेर्नका लागि गगन थापाले आफ्नो पोजिसन पक्कै हेक्का राख्नेछन्, पोजिसन क्लियर गर्लान्, आशा गरौँ। दर्शक, सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल सम्बन्धी विधेयक राष्ट्रिय सभामा दर्ता गराएका छन्। भिडमा शासक नेताहरू विरुद्ध नाराबाजी गर्नेहरू त पक्राउ परिरहेकै छन्। अब त भौतिक मात्र होइन, अनलाइन विरोध, भर्चुअल विरोध र आलोचना पनि कानुनतः दण्डनीय बनाइँदैछ। सरकार र शासक अलोकप्रिय बनिरहेका छन्। आलोचना र विरोधको बाढी नै चलिरहेको छ। गर्ने के त? आफू सुध्रिन र जनतालाई रिझाउन, डेलिभरी दिन सक्ने यिनको खुबी पुग्दैन, न त यी सत्कर्मी नै परे। त्यसैले त उपाय लगाउँदैछन् दमनको, धरपकडको, बुट बजार्ने शासकीय ढाँचा रवैयाको। फेसबुक, ट्विटर, युट्युब, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने वा ट्रोल बनाउनेहरूलाई खोजी खोजी ठेगानामै पुगेर प्रहरीले पक्राउ गर्न सक्ने भनेर लिखतमै त्रसित पारिसकियो। कानुन नै ठड्याएर आलोचक ढलाउने सलह बन्दैछ यो ओली देउबा सरकार, संयुक्त सरकार, दुई तिहाई सरकार, ठुला दलको सरकार हो। लडतर होइन, गम्भीर फौजदारी कसुरमा सरकारले लाखौँ जरिवाना वा वर्षौँसम्म कैद सजायको शासकीय ढोल पिट्दैछ। तयारी त्यो प्रकार छ। सामाजिक सञ्जाल सम्बन्धी प्रस्तावित विधेयकमा प्रतिपक्षी दलहरूको आपत्ति छ, तर गगन थापा सहितका सरकारवादीहरू विधेयकको बचावमा छन्। सरकारी कित्तालाई बिझाउने सामग्री यदि कसैले सञ्जालमा पोस्ट गर्यो भने तुरुन्त हटाउन सम्बन्धित सञ्जाल वा प्रयोगकर्तालाई निर्देशन दिइनेछ। पहिले सञ्जाल प्रयोगकर्ताका लागि अनेक शर्तहरू स्वयं सञ्जालकै छँदैछन्, सञ्जालका आफ्नै शर्तहरू छन्। त्यसमाथि सरकारले आफ्नो अनुकूलता अतिरिक्त थोपर्न लागेको छ। आफ्नो अनुकूलतामा सत्ताधारी मकसदमा थप शर्तहरू, हामी सबैलाई थाहा छ कि सामाजिक सञ्जालका आफ्नै त्यहाँ शर्तहरू, नियमहरू, परिधिहरू, गाइडलाइन्सहरू छँदैछन्, तर त्यसले पुगेन नेपाल सरकारलाई। सञ्जालमा भद्दा ट्रोल गर्ने, अश्लील र अमर्यादित गतिविधि नभएका पनि होइनन्, मान्छेहरू आजित छन्। जनसाधारणमा त झन् बढी यसको पीडा छ। तर सरकारले मर्यादाको बहानामा आफ्नो स्वार्थका लागि थप शर्तहरू लाद्न खोजेको जानकारहरू बताउँछन्। यसको भित्री मकसद सरकारलाई कि यसलाई नियमन गर्ने र व्यवस्थित गर्नेमा भन्दा पनि आफ्ना प्रतिको आलोचनालाई दबाउने। 3 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना सजायको प्रस्ताव छ। डिप फेक प्रवृत्तिको दुरुपयोग गर्नेहरूलाई त झन् 2 वर्ष कैद वा 3 लाखसम्मको जरिवाना हुनेछ। यसका पनि तह तह छन्। छद्मनामी अर्थात् फेक आइडी बनाएर गलत हरकत गर्नेहरूलाई ती कारवाहीका लायक नै मान्नुपर्छ, त्यो चलिरहेको छ। तिनका लागि 5 वर्षसम्म कैद वा 15 वर्षसम्म जरिवानाको प्रस्ताव छ। तर त्यही बहानामा सत्ताले निरङ्कुशता लाद्ने मकसद पालेको पनि उत्तिकै साँचो हो भन्दैछन् यसका जानकारहरू, मर्मज्ञहरू। प्रधानमन्त्री केपी शर्मा ओली वावाहीका अनि स्वनाम धन्य चरम आकांक्षी आफ्नो प्रशंसाका र आलोचनाका खुङखार असहिष्णु रहँदै आएको हामी सबैलाई थाहै छ। त्यसैले पनि यो विधेयकलाई सदाशयभन्दा बढी दुराशयपूर्ण मानिएको छ, ओली बिहाइन्डमा भएका कारणले पनि। सञ्जालमा सरकारका विरुद्धमा नियोजित साइबर आक्रमण बढेको भन्दै प्रधानमन्त्री ओलीको हैरानी त देखि सुनि आएकै हो। यसअगाडिका आफ्नो प्रधानमन्त्रीको कार्यकालमा पनि ओलीका यी मकसदहरू, एटेम्प्टहरू, प्रयासहरू थिए, तर अहिले काङ्ग्रेस समेत यसमा यो घानमा मिसिएर एउटा प्रपञ्च रचिएको छ र त्यसले साकार रूप पाउँदैछ। अनि अर्कोतिर एमाले पङ्क्तिलाई साइबर हमलामा उतार्न उक्साउनेमा पनि ओली नै बाँकी दल र नेताहरूभन्दा अगाडि रहेको पनि छिपेको छैन, यथार्थ हो। एमाले साइबर ग्याङ नै खडा गरेर बकाइदाका साथ निर्णयहरू पारित गरेर पालपोससहित त्यो ग्याङलाई परिचालित गरेको यथार्थलाई पनि नभुलौँ, अरू दलहरूले पनि सिको उतारेका चाहिँ यथार्थ हो। ओली अब त्यो दलीय तहभन्दा माथि शासकीय ओहदाबाटै विरोधी तह लगाउने जुक्तिमा उत्रिएका हुन् र आश्चर्य फेरि पनि दोहोऱ्याउँ, यो महाआश्चर्य धेरै लागिरहेको छ कि गगन थापाहरू समेत ओलीको लहै लहैमा किन लागिरहेका होलान्।
गगन मार्कालाई अहिले प्रश्न सोधिएको छ कि सामाजिक सञ्जाल नियमन कानुन नागरिकको हित रक्षार्थ मर्यादाका लागि बन्दैछ या शासकीय अस्त्र यसलाई बनाइँदैछ। दर्शक, शेरबहादुर आर्जु दम्पति विरुद्ध सामाजिक सञ्जालमा लेखेकै कसुरमा धनगढीबाट दुई युवा पक्राउ परेका थिए। यहाँहरूलाई पनि हेक्का होला। टुँडिखेलमा ओली देउवा विरुद्ध नारा लगाएकै कसुरमा केही युवाहरूलाई सरकारले खोजी खोजी पक्राउ गरेको थियो, त्यो पनि थाहै छ। आम तहमा वास्तविक साइबर पीडितले न्याय पाउन हम्मे छ। जो वास्तविक पीडित छन्, जसले आफ्नो ज्यान लिने स्तरको निर्णय फैसला लिने बाध्य बनिरहेका छन्, त्यो तहमा सरकारको ध्यान छैन। जबकि अब त कानुनी व्यवस्था नै खडा गरेर शासकीय रक्षा कवच तयार पारिएको छ। यो जनस्तरका हितमा भन्दा शासकीय हितमा यो बढिरहेको जानकारहरू भन्छन्। थप के भने सरकारको दादागिरी पसार्ने यो वैध अस्त्रको तामझाम हो, तयारी हो। भाषणमा लोकतान्त्रिक पद्धतिको रटान लगाउने अनि व्यवहारमा सामाजिक समाजमाथि राज्य नियन्त्रण लाद्ने अनि अभिव्यक्ति स्वतन्त्रताको हक छिन्ने प्रयास यसलाई मानिएको छ। विपक्षी नेता, लेखक, कलाकार, पत्रकार, आलोचक, अभियन्ता, सचेत आमजन जो जो सत्ताधारीका लागि चुनौती बन्नेछन् तीलाई निगरानी र धरपकड बढाउन अब सहज हुनेछ। हाल ओली सरकारले आफ्ना विरोधी र आलोचकहरूको साइबर उपस्थितिलाई त तह लगाउला, तर एमालेकै कोटरीमा पालित पोषित प्रशिक्षितहरूले संरक्षण पाउनेमा पनि शङ्का चाहिँ छैन। सत्ताधारीहरूको त संरक्षण हुनै पर्यो, माउले चल्ला ढोप्नु पर्यो। जस्तो कि भ्रष्टाचार जस्तो जघन्य मामलामा त सत्ताधारी र विपक्षी भनेर भेद दृष्टिले राज्य संयन्त्रलाई चलाउनेहरूले कसैलाई पक्रिहाल कसैलाई छुँदै नछो भन्नेहरूले सञ्जाल दुरुपयोगको यो निम्छरो बहानालाई झन् कतिसम्म दुरुपयोग गर्लान् अनुमान लगाउन खास कठिन छैन। जसले विधेयक कोरालेको छ नि चल्ला स्वरूप, उसका चल्ला बच्चाहरूको त ओथारो बस्नै पर्यो। कोराल्नेवालाहरू अन्यत्री विरोधीहरूलाई सोत्तर पार्ने त भित्री नियत छँदैछ भन्दैछन् प्रतिपक्षीहरू, विपक्षीहरू। अदालती फैसला चित्त नबुझे न्यायाधीशको जागिर खोज्नुपर्छ भन्दै अराजकता मचाउने, सञ्जालबाटै अरूलाई चोर ठग लुटेरा करार गर्ने, विचाराधीन मुद्दामा पनि बडा चाहिँ भड्कावपूर्ण आदेश अथवा अभिव्यक्तिहरू पसार्ने, जिम्मेवार तहबाट विदेशी दलालको कसैलाई करार गर्ने संज्ञा दिने, सत्ताधारी साइबर ग्याङलाई छाडेर विपक्षी विरोधी आमजन आलोचक उप यो शासकीय बन्दोबस्तले आउँदा दिनमा कसरी बुट बजार्ला त्यो अब हेर्न बाँकी छ। विपक्षी दल र नेताहरू अनि अभिव्यक्ति स्वतन्त्रताका पक्षपाती सचेत तबकाले यो मामलामा अब के गर्छ त्यो पनि जननजरमा रहने नै छ। दर्शकवृन्द, अघि पनि उल्लेख भयो कि अर्को प्रसङ्ग हामीसँग हुनेछ कि अन्तर्राष्ट्रिय तहमा नेपालको दयनीय वित्तीय अनुशासनको हालत उदाङ्गो भएको छ। नेपाल भ्रष्ट देशको सूचकाङ्कमा त सिल्टीमुर खाइरहेकै थियो। अर्को यसै प्रकारको वित्तीय अनुशासनमा यो देशको हालत के छ? सम्पत्ति शुद्धिकरण, त्यो शुद्ध सम्पत्ति, कालो धन होइन, शुद्ध सम्पत्तिको स्थिति के छ त्यसबारेमा एउटा सर्वेक्षण नतिजा आएको छ, त्यो चर्चायोग्य छ। दात्री निकायले त्यसका आधारमा ऋण तथा अनुदान सहयोगका लागि पहिले नै नेपाललाई पत्याउन गाह्रो परेकोमा अब झन लाजमर्दो हालत बन्नेछ। वित्तीय कसुरमा नेपाल मानव खुङखार अपराधी सरह तुलिनेछ र विदेशी लगानीको सम्भावना झनै तहस नहसको हालतमा पुग्नेछ। यो स्थितिका कसुरदारहरू को को हुन् यसबारे विश्रामपछि चर्चा गरौँला। जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। काङ्ग्रेस, एमाले, माओवादी, देउवा, ओली, प्रचण्डहरू पछिल्ला वर्ष, पछिल्ला दशक यो प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक नामका शासन व्यवस्थामा सत्तामा हालिमुहाली रहेको हामी सबैलाई थाहा छ। शासनकालमा उहाँहरूले गुजारेको अवधि लामै भइसक्यो।
तर मुलुकले समृद्धिको होइन दुर्गतिको एकपछि अर्को मानक हात पारिरहेको छ। सूचकाङ्कहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सब शर्मनाक आइरहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपालको उपस्थिति ग्रे लिस्ट अर्थात् झन्झन नकारात्मक सूचीमा खस्किएको सर्वेक्षण नतिजा ताजा अहिले आइलाग्दैछ नेपाललाई। Financial action task force FATF नामको सर्वेक्षण नतिजाले नेपालमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कार्यान्वयनको सुस्तता, मौलाउँदो वित्तीय अपराधको अवस्था, कारवाहीको अभाव लगायतका विषयलाई दयनीय र झन्झन खराब देखाएको छ। एक वर्ष अघिदेखि नै अन्तर्राष्ट्रिय समुदायको खराब मूल्याङ्कनमा परेको नेपालले आफूलाई सुधार्ने मौका, त्यो अवसर पाउँदा समेत त्यसको उपयोग गर्न सकेन। कानुन निर्माण र व्यावहारिक सुधारको उधारो प्रतिबद्धता भजाएर पटक पटक उम्कँदै आएको नेपालसँग यो पटक कुनै बहाना नै बाँकी रहेन। अन्तर्राष्ट्रिय समुदायलाई पटक पटक ढाँटेको तर सुधारमा पटक्कै पहल नलिएको मूल्याङ्कन नेपालका हकमा देखियो, त्यो सार्वजनिक हुँदैछ। ग्रे लिस्टमा परेपछि नेपालका लागि अब सम्भावित घाटा र खतराहरूको सूची बढेको छ। त्यो सरसर्ती के के सम्भावना छन् हाम्रा अहितमा त्यो यहाँ राखौँ। अन्तर्राष्ट्रिय तहमा नेपालको दयनीय वित्तीय अनुशासनको हालत उदाङ्ग भएको छ, बैजती भएको छ। दात्री निकायले ऋण तथा अनुदान सहयोगका लागि पहिले नै पत्याउन गाह्रो स्थिति परेकोमा अब झन लाजमर्दो हालत बन्नेछ। वस्तु तथा सेवाको आयातमा थप सकस हुनेछ नेपालका लागि। मूल्यवृद्धि उसै आकाशिएकोमा अब झन अन्धाधुन्द बन्नेछ। विदेश व्यापारमा असन्तुलन झन बढ्नेछ। वित्तीय कसुरमा नेपाल मानव खुङखार अपराधी सरह तुलिनेछ र विदेशी लगानीको सम्भावना झनै तहस नहसको हालतमा पुग्नेछ। यी अहिलेका चल्तीका ठुला दल र ठुला नेताहरू जसले सत्तामा निरन्तर हालिमुहाली चलाए, तर यी भने पानीमाथिको ओभानो भन्ने, हामी गरिरहेछौँ भन्ने, छाती फुलाउने ठुल्ठुला भाषण गर्ने, जनतामाथि आलोचकहरूमाथि बुट बजार्ने, आफ्ना साइबर ग्याङ उतार्ने, आलोचकहरूलाई सञ्जालको बेग्लै बन्दोबस्ती गरेर सञ्जालमाथि नियन्त्रण लगाउन खोज्ने, तर यिनकै नाकामुनि, यिनकै नेतृत्वको छत्रछायामा देश कुख्यात अपराधी सरह विश्व बदनामीमा उकासिरहने। अन्तर्राष्ट्रिय समुदायका नजरमा पत्यार मुस्किलको तन्नम हालतमा नेपाल देशलाई धकेल्नेहरू को को हुन्? ओली, देउवा, प्रचण्डको नाम त यहाँ पछार्नै पर्नेछ, नत्र उहाँहरूमाथि अन्याय ठहर्ला। नाम फेरि लिगौँ, ओली, देउवा, प्रचण्ड। फेरि पनि भनौँ, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र नामका पछिल्ला शासन व्यवस्थाका मसिहाको उहाँहरू। नेपाल देश उधिमुन्टो लागेको नतिजा पक्का भइसकेको छ, कुन स्तरमा भन्ने मात्रै घोषणाको अब प्रतीक्षा छ। सुशासनको भाषण र ढोङ पिट्नेहरूलाई, ढोल पिट्नेहरूलाई अन्तर्राष्ट्रिय स्तरका चड्कन भेट्दा समेत कति ग्लानी छैन, न त सुध्रने लय नै यिनमा देखिन्छ। वित्तीय अनुशासनका कागजी खोस्टाहरू त दुरुस्त देखिए नेपालको हकमा, बन्दोबस्ती कागजी बन्दोबस्तीमा कुनै कसर छैन, सब ठिकठाक छ, तर त्यो अनुसारको कार्यान्वयनमा मति र गति देखिएन भन्ने निचोड छ सम्बन्धित अन्तर्राष्ट्रिय सर्वेक्षक निकायको र नेपालको दयनीय स्थिति बाहिरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विभाग त गठन गरेको छ। सम्पत्ति शुद्धिकरणका नाममा भाषणबाजी, बन्दोबस्तहरू, जागिर पैरवी त छ। सम्पत्ति शुद्धिकरण निवारणका लागि ऐन र नियमावलीहरू पनि प्रशस्तै बनाइएका छन्, किनकि विदेशमा जे चलेको छ त्यसलाई नक्कल उतार्यो, दाताहरूलाई अलिकति खर्च गर्यो, होटलमा बैठकहरू बस्यो। अहिले त कानुन समेत कुनै अमुक ठेकेदारहरूलाई दिने चलन बनेको छ यो देशमा। कहीँ बनेका कानुनहरू आएर ल्याप्चे लगाउने हुन् अथवा लाल मोहर लाग्ने हुन्। कानुनी कागजहरूको चाङ नै छ, दुरुस्त छ, नक्कल राम्रो छ, तर ठुला दलका ठुला नेता र तिनीहरूसँग साँठगाँठका ठालु र पहुँचवालाहरूलाई ती कानुनले छुँदैन, यो प्रहरी प्रशासनले छुँदैन, नेताका मुनि सब थोक चलिरहेको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान र अभियोजन गर्ने मुख्य विभाग नै प्रधानमन्त्री कार्यालय मातहतमा तान्ने को हुन्? त्यो असंलग्न अलि स्वतन्त्र स्थितिबाट आफ्नो अनुकूलमा मातहतमा ल्याउने को? हालकै प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको अघिल्लो कार्यकालमा उहाँले नै तान्नुभयो केही यस्ता महत्त्वपूर्ण अङ्गहरूलाई, ताकि आफ्नो शासकीय वजन, आफ्नो शासकीय तुजुक बजार्न पाइयोस्, शक्ति सम्पन्न भइयोस्। तर त्यो शक्तिको सदुपयोग भए त ल ओके ठिकै छ, तर त्यसको दुरुपयोग भएर अन्तर्राष्ट्रिय सर्वेक्षणहरूमा, आन्तरिक मूल्याङ्कनमा नेपालको हविगत बनिरहेको छ। त्यसैले हकदार उहाँहरू हुनुहुन्छ। अब भन्नुहोस्, जसले त्यस्ता तहकिकात गर्ने, नियमन गर्ने निकायहरूलाई आफ्नै मुनि छत्र छायामा ल्याउने अनि स्थिति चाहिँ खस्कने जो नतिजा देखिएको छ, अब भन्नुहोस् यो विभागले जे जे विभागहरू छन् हावा खाएकोमा कसलाई भागीदार मान्ने? कसलाई? पूर्व राजा ज्ञानेन्द्रलाई या अघि पछि लगाए जस्तो विस्तारवादीलाई या छिमेकीलाई? जसरी विपक्षी कित्तामा धकेलिएपछि मात्रै रासोपा सभापति रवि लामिछानेको हकमा जो प्रकार कसी कसाउ अनुसन्धान, धरपकड र कानुनी तहकिकात चलाइएको छ नि, के एमाले, काङ्ग्रेस र माओवादीका नेता बडा सग्ला सादगी छन्, ती अछुत छन्, त्यसैले उनीहरू रवि लामिछाने जस्तो कठघरामा नपरेका हुन् त? यो प्रश्न गम्भीर छ। सम्पत्ति शुद्धिकरणको जो प्रकार अहिले लगाइएको छ, यही स्तरमा साँच्चीकै तेरो मेरो नभनिकन जाने हो भने सायद यस्ता अन्तर्राष्ट्रिय सर्वेक्षणहरूले नेपालको कुख्याति बढाउँथेन होला, सुधार देखाउँथ्यो होला। जनजनले भ्याउ पाएकै छन् कि ठुला दलका ठुला नेताहरू यो देशको यो हविगतका मुख्य कसुरदार हुन् र यो पनि त प्रमाणित नै छ कि ढिलो चाँडो जनता जाग्छन् नै र कसलाई बढार्नु पर्ने हो त्यो पनि जनता जान्दछन्, जनता जनार्दन त्यसै भनिएको होइन। त्यसो भने अर्को प्रसङ्ग पनि नेपालको पराश्रित दयनीय हालत र सन्निकटको अर्को जोखिम जो आभास मिलिरहेको छ त्यसै विषयमा अलिकति यहाँ जोडौँ, प्रासङ्गिक छ, हामीसँग समय कम भए पनि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सत्तारोहणले परजीवी पराश्रित स्वभावका नेपाल जस्ता हामी जस्ता राष्ट्रहरूमा चर्को सन्नाटा छाउने पक्का भएको छ। त्यसको तरङ्गहरू आउन सुरु भइसकेको छ। वैदेशिक सहायता पूर्व पुनर्मूल्याङ्कन सम्बन्धी डोनाल्ड ट्रम्पको कार्यकारी आदेशसँगै अमेरिकाले उपलब्ध गराउँदै आएको सहयोग रकम कम्तीमा 3 महिनाका लागि स्थगित अर्थात् होल्ड गरिने भएको छ। अहिलेका लागि 3 महिना। र ट्रम्पको आशय, उनको रुझान देख्दाखेरि अब नेपाल जस्ता मुलुकले जो अमेरिकाबाट जो आश्रित रहेर जो प्रकार पालित पोषित स्थिति थियो त्यसमा अब निकै सङ्कट मडारिएको छ। अर्थात् नेपालले पनि अमेरिकाबाट शिक्षा, स्वास्थ्य, कृषि तथा प्रविधि लगायत देखल अनदेखल, कति वैध कति अवैध विभिन्न शीर्षकमा पाउँदै आएको सहयोग रकम बन्द हुनेछ र त्यो सहयोगमा पालित पोषित तब्काको रुवावास सुरु भइसकेको छ। डोनाल्ड ट्रम्पको विजयमा तछाड मछाड गर्दै बधाईको खोलो बगाएका नेपाली राजनीतिक नेतृत्व अनि सम्बन्धित ती परजीवी अमेरिकी जीवी जिब्रो टोक्ने हालतमा आइपुगेका छन्। विकास सहयोगमा महत्त्वपूर्ण मानिएको अमेरिकाले दान दिन छाड्ने मनसाय देखाएपछि मगन्ते विकास धन्दा चलाउनेहरूलाई बडो अत्यास अहिले लागेको छ। दोस्रो कार्यकालको कुर्सी चढ्ने बित्तिकै अमेरिकी स्वार्थमा नयाँ रफ्तारमा देखिएका ट्रम्पको मकसद सोझो छ। अमेरिकी स्वार्थमा लाभ मिल्ने कतै ठाउँ छ भने डलर खर्च हुन्छ, बाँडिन्छ, पसारिन्छ विश्वभर, नत्र फल नदिने बाटोमा पहिलेको प्रकार किन पानी खन्याउने, बडा जब्बर प्रकार ट्रम्प प्रस्तुत भइरहेका छन्। ट्रम्पको परिमार्जित विदेश नीति अमेरिकी हकमा त थपडी बजाउन लायकै होला, तर नेपाल जस्तो सहयोगापेक्षी देशका लागि वज्रपातको साबित हुँदैछ। अमेरिकाले देला र खाउला प्रकारको नेपाली मनोदशामा, परजीवी मनोदशामा गम्भीर धक्का मिलेको छ। ट्रम्पको नयाँ विदेश नीतिसँग मिल्दाजुल्दा परियोजनाहरूले निरन्तरता पाउनेछन्, अन्य परियोजनाहरूमा सहयोग बन्द हुनेछ र बन्द हुने प्रकारको स्थिति त्यो सघन छ, केही ट्रम्पका इन्ट्रेस्ट मिल्ने चिज बाहेकमा, जसका कारण अमेरिका आश्रित ठुलो तबकाले अब रणा भोग्नुपर्ने निश्चित छ। अमेरिकाले विभिन्न परियोजनाका बहानामा नेपालमा चलाउँदै आएको हस्तक्षेप भन्छ नि, विदेशी हस्तक्षेप, अमेरिका हस्तक्षेप तथा शक्ति अभ्यासमा अब बल्ल ब्रेक लाग्ने भयो भन्दै आफूलाई राष्ट्रवादी कहलाउने पङ्क्ति हर्षित देखिन्छन्। यो पछिल्लो मामलामा सहयोग रोकेर के भयो त, ठिकै भयो भन्ने प्रकारले अमेरिकी जी हजुरीमा राजनीतिक गुजारा अनेक धन्दा चलाउनेहरूको अनुहार अब चाम्रिने भयो भन्नेहरू पनि छन्। अनि चिनिया खातिरदारीको भागभोग गर्दै आएकाहरू यो मामिलामा खास गरी प्रसन्न देखिन्छन्। अर्का थरी छन् चीनतर्फका। दर्शकवृन्द, अमेरिकी निर्णयले देखाइदिएको सत्य के हो भने पराश्रित राजनीतिक गुजारा ज्यादा टिक्नेवाला छैन। स्वावलम्बी आत्मनिर्भर बन्ने आधार नबनाई दाताले देलान र खाउला प्रकारको पराश्रित मानसिकताले मुलुकलाई माथि पुर्याउँदैन र त्यो प्रकारका जो जो जीवीहरू छन् उनीहरूको पनि एक दिन बड्खालोमा पर्ने स्थिति बन्नेछ। त्यो अहिले आइरहेको छ। भारतले नाकाबन्दी लगाउँदा चीनको दैलो चार्ने, चीन चिड्दा भारतमा गुजारिस चढाउन जाने, हाजिर हुने, अमेरिका बिच्किँदा कोकोहोलो मचाउने, यो प्रकार सत्ता चलाएर अथवा यो प्रकारको पराश्रित मनोदशाबाट अझ समृद्धिको सपना बाँड्न पनि हामी पछि परिरहेका छैनौँ। विदेशी सहयोगमा लम्पसार परेर समृद्धिको धाक लगाउने नेपाली नेतागणलाई अमेरिकाले तोरीको फुला देखाइदिएको छ। तर विडम्बना के छ भने सुध्रने छाँट अझै पनि नेताहरूले देखाउनेवाला छैनन्। स्वाश्रित स्वावलम्बी बनौँ, परनिर्भर नबनौँ भन्नेमा पहल कदमी छैन, कार्यक्रम छैन। बरु अमेरिकी स्वार्थमै लम्पसार परेर डलर ढुक्ने बाटो अझै पनि कोसिस त चल्ने नै छ। यो प्रकार नेपालको पछिल्लो अन्तर्राष्ट्रिय सूचकाङ्कहरूले देखाएको खराबी र अमेरिकाले दिएको दान दातव्यका उपरको झड्का, यी प्रसङ्गसहित आजका लागि हाम्रो तय समय सकियो। बिदा पाउँ, नमस्कार।